अब चाहिँ आज चाहिँ हामी पूजा गर्छौँ। पूजा गरेर आज साँझ हामी फर्किन्छौँ यताबाट। सो अलि बिहान लाइनमा लागिरहेको छौँ, अब लाइन लागेर पूजा गर्छौँ आज हामी।
जय मालिका जय।
हामी चाहिँ अहिले लाइनमा लागेका छौँ। मौसम अलि चिसो नै छ भनौँ, अलिअलि सिमसिम पानी परिरहेको छ, त्यस्तो त छैन। यहाँ मेरो पार्टनरहरू लाइन लागिरहेको छन्, म चाहिँ यताउता भिडियो गर्दै बस्छु अहिले। अब भक्ति गर्ने मान्छे, पूजा गर्ने मान्छे यताउता लाइनमा घुसेर अगाडि गएर गर्नुहुन्न, दुःख सहेर नै गर्दा राम्रो हुन्छ भन्नुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो पुलिस आर्मीहरू बस्ने ठाउँ, यो चाहिँ बडी मालिकाको मन्दिरको पछाडिपट्टि जता अछामतिरको। म एकछिन अगाडि गएर मन्दिरको भ्यू देखाउँछु हजुरहरूलाई।
ड्रोन त धेरै उडायो, तिनवटा।
यहाँनिर चाहिँ हेलिकप्टर बस्न खोजिरहेको थियो, अघिदेखि दुई तिनचोटि ट्राई त गरिरहेको छ तर सकेन। यता यहाँबाट माथिनिर बस्ने थियो, त्यहाँनिर खाली नभएको कारणले बस्नु। अब उता त्रिवेणी गएर बस्छु होला, त्यहाँबाट हिँडेर आउँछु। लगभग लगभग पूजा सबैजनाको सकिसकेछ अहिले। अब सबै प्याकिङ गरेर आफ्नो सामानहरू, पालहरू, टेन्टहरू प्याक गरेर अब आफ्नो बाटो जाँदैछन्। पूजा पनि लगभग लगभग सकिँदैछ। पुजारी लगायत सम्पूर्ण सुरक्षाकर्मी टिमहरू सबैजना बिस्तारै आफ्नो आफ्नो रेडी हुँदैछन्। अब थोरै थोरै छन् पूजा गर्ने मान्छेहरू पनि। एकछिन हामी पनि आज पूजा गरेर आधी बाटोसम्म फर्किहाल्छौँ।
हजुर, अब तलै भेट गरौँला।
अब चाहिँ यहाँभित्र होम गरेको जौ घिउहरू त्यहाँभित्र डढाएर अनि तिलक बनाउने चलन छ, तिलक लाउनुपर्छ, त्यही बाँड्ने चलन स्टार्ट भइरहेछ। एकदम हुल हुन्छ, प्याक हुन्छ। अहिले तछाड मछाड गर्छन् सबैजना। हामी चाहिँ बिस्तारै पछि लाग्छौँ, अरूलाई लग्न दिउँ सुरुमा। यहाँ अहिले सबैजना लाइन बसिराख्नु भएको छ, त्यसको लागि वरिपरि सेक्युरिटी पनि छ। भित्र चाहिँ जान मिल्दैन, तर बाहिरबाट थाप्ने हो। भित्रबाट पुजारी स्वयंसेवकहरूले दिनुहुन्छ हामी सबैलाई। हामी चाहिँ अहिले एकछिन बिस्तारै लाग्छौँ, पहिला अरूलाई लिन दिउँ। त्यो होलमा किन जानु, त्यहाँ अब देख्न सक्नुहुन्छ पुरै तछाड मछाड गर्छन्। अहिले त्यो गर्नुभन्दा बिस्तारै जानु, अहिले टाइममा बेला आफ्नो बेला पालो बेलामा पाइहालिन्छ। यो चाहिँ मन्दिरको पछाडिपट्टितिर हो। यहाँ अब त्यो ध्वजाहरू, सब ध्वजाहरू अब तोरण भन्छ हामी, त्यहाँ घाँटीमा पूजामा राख्नलाई लिन्छौँ। यो चाहिँ होम गर्ने ठाउँ हो। अघि त्यही तिलहरू बाँडिरहेको थियो, त्यही ठाउँ हो। अब हामी पनि एकछिन त्यहाँ तोरण सोरण लगेर अब यो चाहिँ पछाडिपट्टि हो। यहाँ फोहोरहरू चाहिँ अत्यन्तै छ। यो चाहिँ एकदम म्यानेज गर्नुपर्छ यहाँको समितिले, अब स्वयंसेवकहरूले। फोहोरहरू चाहिँ अलि कमै गरे भए हुन्थ्यो। सबैजनाले सचेत हुने कुरा हो यो चाहिँ।
मेरो पूजा पनि सक्यो भर्खरै। अब यहाँ हामी पनि अब यताबाट पूजा आफ्नो सामान गरेर निस्किन्छ यहाँबाट। मम्मीहरू अगाडि गइसक्नु भएको छ, बिस्तारै हिँड्नु भनेको। हामी एकछिन भेटाइहाल्छौँ उहाँहरूलाई। सामान प्याक गरेर अब यताबाट निस्किन्छौँ एकछिनमा। जस लास्ट भ्यू अब भनौँ। अब हामी बडीमालिकाको मन्दिर छोडेर मन्दिरलाई बिदाई गरेर यहाँबाट ओह्रालो लाग्दैछौँ। उतादेखि त्रिवेणी पाटन हो त्यो। अब यहाँबाट तल ओह्रालो हुँदा हुँदै डाँडै डाँडा हुँदै अब निस्किन्छौँ। अब बडीमालिका माईलाई अब यो यात्राको लागि यति नै, अर्को यात्रामा भेटौँला, अर्को यात्रामा दर्शन गरौँला भन्दै यहाँबाट अब निस्किन्छौँ हामी। ल जय बडीमालिका माई, हामीलाई रक्षा गरून् बाटोभरि, अब घर पुग्दासम्म रक्षा गरून् हामीलाई माईले। यहाँ हाम्रो केटाहरू छन्, सानो भाइहरू। अब बिस्तारै तलतिर झर्दैछौँ हामी। तल बाटो देखिँदैछ, तल त्यहाँसम्म जाने हो। अब हेरौँ, अगाडि मम्मीहरू जानुभएको छ, मम्मीहरूलाई भेटाउने गरी हिँड्छौँ हामी।
I was born feet in the dust. I built my reputation, fought for recognition. I was raised an underdog, would take any evasion and without hesitation. I was born feet in the dust. I built my reputation, fought for recognition. I was raised an underdog, would take any evasion and without hesitation. I was born feet in the dust. I built my reputation, fought for recognition. I was raised an underdog, would take any evasion and without hesitation.
अब चाहिँ हामी बडीमालिकाको डाँडा काँडाहरूबाट झरेर तल त्रिवेणी पाटन मिसेका छौँ। यहाँ चाहिँ हामी सर्टकट बाटो आएको हो। हामी त त्रिवेणी दोभान नगएर हामी यता हाम्रो हामी सुरुमा आएको बुढीमाईको थानतिर आएको छौँ। यहाँबाट हामीलाई छोटो पर्छ घर जानुतिर। मौसम अलि बादल लागिरहेछ, अलि पानी पर्ला जस्तो छ, तर पानी चाहिँ परेको छैन। बिस्तारै बिस्तारै हिँडिरहेछ। अगाडि मम्मीहरूलाई भेटाउने गरी गइरहेछौँ हामी। मम्मीहरू अगाडि गइसिन्छ, बिस्तारै हिँड्नु भन्छ, अलि हिँड्न गाह्रो हुन्छ उहाँहरूलाई। त्यही भएर हामी चाहिँ अब यहाँबाट अलि उता चियासिया खाएर अनि अगाडि हिँड्छौँ। जस मौसम रमाइलो छ भनौँ अहिलेसम्म चाहिँ, यस यात्राको मजा आइरहेछ अहिलेसम्म।
फाइनली अब रिटर्न हुँदै त्यही बाटो जुन बाटो आएको थियो, त्यो खर्को हुँदै माथि उकालो हुँदै जानुपर्छ। Tata bye bye to Tribeni, see you once again.
अहिले चाहिँ हामी अब कैलाश घाट पुगेका छौँ। मम्मीहरूलाई अझै भेटाएको छैनौँ, मम्मीहरू अगाडि धेरै अगाडि जानुभएको रहेछ। जस भेटाउँछौँ हामी। अहिले चाहिँ कैलाश घाटको यो फुलहरू भेडाहरू हेर्दै हामी मनोरम दृश्यहरू इन्जोय गर्दै भाइहरूसँग अगाडि बढिरहेछौँ। यस भेडाहरू छन् यहाँ चाहिँ टन्नै, अब सिजनै हो भेडाहरू पाल्ने अहिले यता लेकतिर ल्याउने। अब यो मालिकाको तीर्थयात्रा सके लगत्तै यहाँ सब तलतिर झार्छन् भेडाहरू पनि। हामी पनि अब बिस्तारै झर्छौँ त्यहाँ तल पानी सानी खाएर कैलाश घाटको चिसो पानी त्यहाँबाट झर्छौँ, बिस्तारै ओह्रालो लाग्छौँ। अब केही छिनमा हामी मम्मीहरूलाई भेटाउँछौँ भन्ने आशमा हिँडिरहेको छौँ हामी। धेरै लामो यात्रापछि बल्ल हामी हाम्रो लेक, हाम्रो गाउँको लेक बट्टादुन आएका छौँ, पुगेका छौँ। यहाँ बट्टादुनबाट पचाल झरना यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकदम रमाइलो छ। जस घाम लागेर मौसम चाहिँ क्लियर छ, रमाइलो छ भनौँ। यहाँबाट हामी तल थुम झर्छौँ, त्यहाँ हाम्रो खरक छ, त्यहाँ खानासाना खाएर त्यहाँबाट निस्किन्छ बिस्तारै तलतिर।
बड्डादुनबाट ओह्रालो झरेर हामी अहिले दुधे मेलातिर पुगेका छौँ। जस बाटो एकदम भिरालो त भिरालो छ, फेरि है ठाडो छ, अरू मान्छेहरूले चाहिँ गाह्रै हुन्छ। हामी त अब बानी परेको, तलमाथि कतिचोटि आयो यो ठाउँ। जस रमाइलो छ। यहाँ पताडे भन्ने उयो पाउँछ, अचार हाल्न मिल्छ यता। अरू अरू धेरै यतापट्टि चाहिँ सब जङ्गलहरू छ भने यतापट्टि चाहिँ पुरै नाङ्गो छ भिर। यताबाट हिँड्दैछौँ बिस्तारै। अब तल यहाँबाट चाहिँ थुमो पुग्छौँ हामी। थुमो बसेर अनि त्यहाँ थोरै केही खानपिन गरेर अनि त्यहाँबाट फेरि तल निस्किन्छौँ घरतिर। यस रमाइलो छ, राम्रो छ भ्यूहरू यहाँबाट चाहिँ। आएको चाहिँ माथि त्यहीँबाट। यो चाहिँ हाम्रो थुमोको डाँडा हो। यहाँ चाहिँ एउटा खरक हामी सुरुमा बसेका थियौँ, त्यति पुगेका छौँ अहिले। अब यहाँ एकछिन खाजासाजा खाएर यहाँबाट तलतिर लाग्छौँ। अनि लगभग लगभग अब हाम्रो बडीमालिकाको यात्रा अन्तिमतिर आइसकेको छ। अब घरतिर पुग्ने बेला भइसकेको छ। अब यो यात्रा एकदम रमाइलो रह्यो, सङ्घर्षपूर्ण रह्यो, दुःख रह्यो, एकदम कुनै कुनै बेला धेरै कष्ट सहनु पर्यो, तर त्यस्तो केही लागेको छैन। जस अब यतिको तीर्थयात्रामा गर्नु स्वाभाविक कुरा नै हो। हाम्रो यात्राको लास्ट भिडियो हो। अब जस बडीमालिका तीर्थयात्रा हाम्रो जस सक्सेसफुल भएको छ। राम्रोसँग घर फर्किन सफल भएका छौँ। बडीमालिका माईले हामीलाई एकदम रक्षा गरून्, हामीले मनको कामनाहरू पुरा गरिदिउन्। जस यही हो। See you guys, thank you very much.